विभिन्न युवाहरूले चाहिँ थ्रेड आयो, मार्नेसम्मको धम्की आयो भन्ने सुनियो क्या, तपाईँलाई चाहिँ आयो कि आएन?
हजुर, आएको थियो, आएको थियो।
तपाईँलाई नै आएको थियो। कस्तो खालको धम्की आउँदो रहेछ त्यो?
त नबोल, चुप लागेर बस, तँलाई ज्यानको माया प्यारो छैन, टाउको झोलामा शरीर खोलामा बनाइदिन्छु। समय जति बेला हाम्रा नेपाली साना साना स्कुल पढ्दै गरेका बच्चा बच्चीहरूलाई जब गोली मारेर छाती फुटेर त्यसरी, अनि त्यो दिन हामी एकपटक झलझली सम्झ्यौँ, जेनजी भनेका त आतङ्ककारी हुन्, जेनजी भनेका तपाईँको सिंहदरबार जलाउने जेनजीले नै हुन्, आतङ्क गर्ने जेनजीले नै हुन् भनेर त्यो ट्याग लगाइदिइसकेको छ।
छाती फुटेका थिए, गिदी निस्किएका थिए।
किन किन असङ्गठित तरिकाबाट हामी लाग्यौँ। 72 जना शहीद, राष्ट्रलाई 5000 करोडभन्दा माथिको क्षति, राष्ट्रको वर्षौँदेखि पुरातत्व एउटा इतिहास बोकेको राष्ट्रको संरचना, राष्ट्रको सम्पत्तिहरूको ध्वस्त के हामीले एउटा हजुरबुवालाई हटाएर हजुरआमालाई सत्तामा राख्नको लागि गरेको हो यो बलिदान?
संरचनाहरू ध्वस्त, राज्य नै कब्जा गर्ने सोचमा छन् बालेन शाह।
श्री 5 नआओस् भनेर आजभन्दा केही साल अगाडि श्री 6, श्री 7, श्री 8हरू आउनुभयो र श्री 6, श्री 7 र श्री 8ले वर्षौँ वर्षसम्म राज गर्नुभयो र अहिले तिनै 6, 7, 8लाई हटाउनको लागि श्री 9, श्री 10, श्री 11, श्री 12 जन्मिँदैछन्। एजेन्डामा उहाँहरूले लेख्नु भएको छ बकैदा सङ्घीयता खारेज, सङ्घीयता खारेज हुनुपर्छ सरकार भन्दै उहाँहरू माग उठाइराख्नु भएको छ। तर उहाँहरूले जुन संस्था निर्माण गर्नुभएको छ, प्रदेशको प्रमुख, 1 नम्बर प्रदेश प्रमुख, 2 नम्बर प्रदेश प्रमुख, 3 नम्बर प्रदेश प्रमुख भन्दै घोषणा गरिराख्नु भएको छ।
यो त आला काँचा भइहाल्यो नि, हैन? तपाईँहरू पनि फेरि विदेशी शक्तिहरूबाट परिचालित हो कि अथवा नेपाली कुनै ठुला दलहरूबाट यो जेनजी आन्दोलन मार्नको लागि अथवा सिद्ध्याउनको लागि परिचालित हो कि भनेर ती युवाहरूले शङ्का
गर्दैछौँ त उहाँ भन्नुहुन्छ हामी देश बनाउँछौँ, तर कुखुराको मुटु बोकेर कसरी देश बनाउनुहुन्छ? हिम्मत चाहिन्छ।
कसले चलाइरहेका छ ती युवालाई चाहिँ? बालेनले हो?
कोही भन्छन् कुनै बाहिरी शक्तिबाट चलेको छ, कोही भन्छन् यहीँबाट चलेको छ।
हुन्छ, आन्दोलन सुरु गर्नुभयो, सुरु त गर्नुभयो तर टुङ्ग्याउन सक्नु भएन।
हजुर, सुरुवात हामीबाट नै भएको थियो। यो आन्दोलनको सुरुवात गर्दै गर्दाखेरि मलाई याद छ त्यति बेला 5-6 तारिकतिरको कुरा हो। हाम्रो सोसल मिडिया सामाजिक सञ्जालमा हामी सारा नेपालीलाई एउटा के खबर आयो भन्दाखेरि
कसरी चाहिँ बटुल्नु भयो त्यत्रो मान्छे, लाखौँ यो भिड
त्यो हामीले बटुलेको होइन है।
कसले बटुल्यो त?
जसरी एउटा सोसल मिडियामा हामी विभिन्न एपहरू प्रयोग गर्छौँ, डिस्कोर्ड पनि एउटा सामाजिक सञ्जालमा प्रयोग हुने एउटा एप हो। हाम्रा छिमेकी मुलुकहरूले त भ्रष्टाचार र भ्रष्टाचारीको विरुद्धमा उनीहरू लडिरहेका छन् भने हामी नेपालका युवाहरू चाहिँ किन नलड्ने, हामी पनि सुरुवात गरौँ भनेर सुरु गरेका थियौँ। हजुर
दुई दिनमै परिवर्तन गराउनु भयो।
हजुर
त्यो कुरा त्यो समयमा तपाईँहरूलाई लागेको थियो होला, जित्यौँ हामीले, अब देशले नयाँ लागेको थिएन?
हजुर, लागेको थिएन, लागेको थिएन, मलाई चाहिँ लागेको थिएन है।
किन लागेन तपाईँलाई चाहिँ?
म तपाईँलाई मेरो आफ्नो म यात्रा भन्छु, हामी भ्रष्टाचार विरुद्ध हामी लड्छौँ भनेर हामी त आएका थियौँ, तर हामीले आन्दोलनको घोषणा गरेका थिएनौँ।
कसले गर्यो त? को थियो त्यो नदेखिने अदृश्य शक्ति?
थिए सामाजिक सञ्जालमा केही हजारौँ त्यस्ता फेक आइडीहरू थिए जुन अहिले सञ्चालनमा पनि छैन। सामाजिक सञ्जालमा जोडिएर हामी अब के गर्ने त भनेर छलफल गर्दै गर्दाखेरि केही समूहबाट प्रस्तावित नाम थियो सुदन गुरुङ। केही समूहका हामीभित्र केही डिस्कोर्डमा केही साथीहरूले आएर
भन्नाले बहुमतले भनेको थिएन।
बहुमतले भनेको थिएन, बहुमतले भनेको थिएन,
तपाईँले पनि सुदन गुरुङलाई नेता मान्नुभयो?
नेता मानेको छैन, नेता मानेको छैन। उहाँमा लिडरसिप क्वालिटी हामी हेर्दाखेरि त्यो क्वालिटी उहाँमा छैन र हामी जेनजीहरूले थाहा छैन उहाँले
मलाई संविधानै थाहा छैन भन्नुहुन्छ त। कसैले यो संविधानै फाल्ने भन्छन्, कसैले नफाल्ने भन्छन्, सोच्नै सकिरहेको छैन भन्दैछन्।
हो उहाँको जुन स्टेटमेन्टहरू छ त्यो अलिकति कन्ट्रोभर्सियल है। उहाँले जुन जे सोचेर सुरुवात भएको थियो भले त्योभन्दा हामीले छुट्टै बाटोबाट हामी हिँड्नु पर्यो।
लिडर भ्रष्टाचारको अन्त्य भनेर सोच्नु भएको थियो होइन?
हजुर, हामी छुट्टै बाटोबाट हिँड्नु पर्यो। तर
सम्पूर्ण नमस्कार, म सुरज खड्का अर्थात् एनपिएल प्रेस। यतिखेर हामीसँग हुनुहुन्छ 25 वर्षीय जेनजी युवा सन्देश अर्याल। स्वागत छ भाइ,
नमस्ते हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर एकदमै आरामै छौँ।
देश त बिरामी छ,
हजुर, बिरामी हामी पनि छौँ, युवा झन् साह्रो बिरामी छौँ अहिलेको स्थितिमा।
आन्दोलन त सुरु गर्नुभयो, तपाईँ पनि जेनजी नै हुनुहुन्छ, आन्दोलन सुरु गर्नुभयो, सुरु त गर्नुभयो तर टुङ्ग्याउन सक्नु भएन।
हजुर हजुर, सुरुवात हामीबाट नै भएको थियो। यो आन्दोलनको सुरुवात गर्दै गर्दाखेरि मलाई याद छ त्यति बेला 5-6 तारिकतिरको कुरा हो। हाम्रो सोसल मिडिया सामाजिक सञ्जालमा हामी सारा नेपालीलाई एउटा के खबर आयो भन्दाखेरि हाम्रो केही छिमेकी मुलुकहरूमा भ्रष्टाचार विरुद्ध युवाहरू उठेका छन् भन्ने कुराहरू हामीले सुन्न आइसके पछाडि म लगायत हाम्रो नेपालका केही युवाहरू त्यो घटनाबाट प्रेरणा लिएर हामी पनि हाम्रो देशमा यो भ्रष्टाचार विरुद्धको अभियान सुरु गर्छौँ भनेर मलाई याद छ त्यो दिन सायद 3 तारिक 3, 4, 5 यो 3 दिनमध्ये एक दिन थियो जब यो कुराको सबै सुरुवात भएको थियो।
कसरी चाहिँ बटुल्नु भयो त्यत्रो मान्छे, लाखौँ यो भिड
त्यो हामीले बटुलेको होइन है, हामीले बटुलेको होइन।
कसले बटुल्यो त?
त्यति बेला समय कस्तो थियो भन्दाखेरि यो आन्दोलनको पहिलो चरणको कुरा गर्दै गर्दाखेरि हामीले नेपो किड भनेर एउटा ह्यासट्यागबाट यो आन्दोलन सुरुवात गरेका थियौँ है। एउटा हाम्रो टिम थियो, हामी डिस्कोर्डमा जोडिएका थियौँ र त्यहाँ चाहिँ हामीले के सल्लाह गरेका थियौँ भन्दाखेरि
यो डिस्कोर्ड भन्ने चाहिँ छोटो रूपमा बुझाइदिनु न।
यो एउटा एप हो, जसरी फेसबुक, इन्स्टाग्राम, ट्विटर जसरी एउटा सोसियल मिडियामा हामी विभिन्न एपहरू प्रयोग गर्छौँ, डिस्कोर्ड पनि एउटा सामाजिक सञ्जालमा प्रयोग हुने एउटा एप हो जसमा तपाईँ हामी जोडिएर साथी बनेर अथवा ठुलो समूहमा ग्रुप बनेर कुराकानी गर्न सक्छौँ। हजुर, त्यो एउटा एप हो। त्यसमा यसरी नै हाम्रो उमेरका केही समूहका साथीहरू हामी बसेर हामीले सल्लाह गऱ्यौँ। हाम्रा छिमेकी मुलुकहरूले त भ्रष्टाचार र भ्रष्टाचारीको विरुद्धमा उनीहरू लडिरहेका छन् भने हामी नेपालका युवाहरू चाहिँ किन नलड्ने, हामी पनि सुरुवात गरौँ भनेर सुरु गरेका थियौँ।
सुरु त गर्नुभयो, कुन उमेर समूहले सुरु गर्नुभयो?
हजुर, सायद अब अहिले भन्दै गर्दाखेरि त्यसमा हामी जेनजी भनेर 28 वर्षभन्दा मुनिका हामी समूह युवा समूहहरू थियौँ।
अनि तपाईँहरू यो व्यवस्था पल्टाउनु भयो, मतलब यो जुन सत्ता थियो त्यो सत्ता पल्टाउनु भयो, यहाँ नेतृत्व परिवर्तन भयो होइन, 2 दिनमै परिवर्तन गराउनु भयो।
हजुर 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 हजुर
त्यो कुरा त्यो समयमा तपाईँहरूलाई लागेको थियो होला जित्यौँ हामीले, अब देशले नयाँ लागेको थिएन?
हजुर, लागेको थिएन, लागेको थिएन, मलाई चाहिँ लागेको थिएन है।
किन लागेन तपाईँलाई चाहिँ?
म तपाईँलाई मेरो आफ्नो म यात्रा भन्छु। 6 तारिकमा घोषणा भएको थियो आन्दोलनको है, एकदम गम्भीर कुरा छ। त्यो घोषणा कसले गर्यो,
कसले गर्यो भनिदिनु त?
कसले गर्यो, त्यो कुरातिर हामी जान्छौँ। पहिलो प्रश्न, म मेरो युवा साथीहरू जति पनि मसँग जोडिएको अरू जेनजीको अभियन्ता साथीहरू हुनुहुन्छ, पहिला यो प्रश्न तपाईँ आफूले आफूलाई गर्नुहोस्। ठिक छ, हामी भ्रष्टाचार विरुद्ध हामी लड्छौँ भनेर हामी त आएका थियौँ, तर हामीले आन्दोलनको घोषणा गरेका थिएनौँ।
कसले गर्यो त? को थियो त्यो नदेखिने अदृश्य शक्ति?
थिए सामाजिक सञ्जालमा केही हजारौँ त्यस्ता फेक आइडीहरू थिए जुन अहिले सञ्चालनमा पनि छैनन्, जुन आइडीहरू स्वस्फूर्त रूपमा अहिले बन्द भएका छन्। तिनी आइडीहरूबाट यो सन्देश आएको थियो कि यसरी आन्दोलन हुँदैछ।
कसले गरायो? तपाईँहरूलाई केही त्यस्तो जानकारी अथवा केही भित्री रहस्य थाहा छ? कसले चलायो?
यो एकदम प्रोफेसनल मान्छेहरू जसले
देशभित्रका कि बाहिरका?
बिना प्रमाण बिना आधार अहिले हामी बोल्न सक्ने कुनै स्थितिमा छैनौँ, तर अनुसन्धान हुँदैछ।
त्यही त, त्यो बेला जति बेला तपाईँहरूले आन्दोलन सुरु गर्नुभयो त्यस बेला जो जो अनुहारहरू, जुन जुन अनुहारहरू देखिएका थिए, त्यो जेनजी आन्दोलन उठाउने अनुहार भनेर देखिएका थिए, ती अनुहारहरू गुमनाम छन्।
छन्।
यहाँ जेनजी होइन क्या, तपाईँका चाहिँ ती जेनजी त अहिले बालेनले उठाएको भनेर यत्र तत्र बजारमा चर्चा छ।
हजुर
त्यो हुँदै गर्दा बालेनभन्दा ठुलो उमेरका क्या उनी चाहिँ आज आएर जेनजीका लिडर कसरी हुन सम्भव भयो यो कुरा?
हजुर, सुदन गुरुङको कुरा गर्दै हुनुहुन्छ है, मेरो स्पष्ट कुरा गर्ने बानी छ।
हजुर। अह
सो सुदन गुरुङको कुरा गर्दै गर्दाखेरि उहाँलाई मैले मेरो कन्ट्याक्ट लिस्टमै हेर्न सक्नुहुन्छ, उहाँलाई मैले सरकार ढल्यो त्यसको रातिको मैले 2 बजे उहाँलाई मैले फोन गरेको थिएँ है। मैले फोन गरेँ जब उताबाट प्रधान सेनापतिले वार्ताको लागि डाक्नु भएको थियो, त्यस पछाडि हाम्रो ग्रुपभित्र, डिस्कोर्डको ग्रुपभित्र को जाने, के जाने, कसरी जाने भन्ने कुराहरू हामी छलफल गर्दैथ्यौँ।
अह अह
मलाई याद छ त्यो दिन, अझै त्यो रात अझै याद छ। सरकार ढलिसकेको थियो। हामी युवाहरू जुन आन्दोलनको स्थलबाट सबैजना घर घरमा आएर सामाजिक सञ्जालमा जोडिएर हामी अब के गर्ने त भनेर छलफल गर्दै गर्दाखेरि केही समूहबाट प्रस्तावित नाम थियो सुदन गुरुङ। केही समूहका हामीभित्र केही डिस्कोर्डमा केही साथीहरूले आएर
भन्नाले बहुमतले भनेको थिएन।
बहुमतले भनेको थिएन, बहुमतले भनेको थिएन। अहिले एउटा विश्वभरि एउटा प्रख्यात खबर चलिरहेको छ कि नेपालमा त डिस्कोर्डबाट सरकार बनाए, नेपालमा त डिस्कोर्डबाट नै प्रधानमन्त्री चुज गरे भनेर। तर एउटा कुरा हामीलाई याद गर्नुपर्छ कि डिस्कोर्डबाट गरेको होइन, डिस्कोर्डका केही समूहले। हामी पनि त्यही डिस्कोर्डमा थियौँ, हामी पनि त्यही डिस्कोर्डबाट यो अभियान सुरु गर्ने केही कोर टिममध्ये हामी पनि पर्छौँ।
लिडरसिप लिने तपाईँहरू 13 देखि 28 का युवाहरू लिडरसिप लिन नसक्ने अवस्था देखे पछाडि अथवा उहाँहरू भागिसके पछाडि चाहिँ सुदन गुरुङले लिएको भन्ने चर्चा छ क्या?
त्यो कुनै हदसम्म त्यो कुरा पनि सही हो। सुदन गुरुङप्रति म ठिक छ, उहाँलाई कसैले विदेशी दलाल भन्छ, उहाँ हुनुहुन्छ या हुनु हुँदैन त्यो कुरा उहाँलाई नै थाहा छ। र जति पनि साथीहरूले त्यो कुराहरू गरिराख्नु भएको छ केही सत्य तथ्य भएरै बोलिराख्नु भएको होला। तर उहाँप्रति म एउटा कुरामा म धन्यवाद व्यक्त छु।
के कुरामा
उहाँ यदि उहाँहरूले साँच्चीकै नेपाली युवाहरूलाई ब्रेन वास गरेर केही व्यक्तिगत विदेशी स्वार्थको लागि, केही एजेन्डाको लागि नै उहाँहरूले यो आन्दोलन उठाउनु भएको हो भने पनि धन्यवाद छु। एटलिस्ट हामी जस्तो राष्ट्रवादी युवाहरूको मनमा एउटा क्रान्तिको आगो सल्काइदिनु भएको छ कि हामी उठ्छौँ भने हाम्रो देश हामी परिवर्तन गर्न सक्छौँ।
सुदन गुरुङले उठाएको हो त त्यो आन्दोलन?
अब अहिले त सबैले त्यही भन्छ नि त भित्री रूपमा।
कसरी तपाईँले धन्यवादै दिनुभयो अनि?
म धन्यवाद दिन चाहन्छु किनकि अहिले
भनेपछि तपाईँले पनि सुदन गुरुङलाई नेता मान्नुभयो?
नेता मानेको छैन, नेता मानेको छैन। उहाँमा लिडरसिप क्वालिटी हामी हेर्दाखेरि त्यो क्वालिटी उहाँमा छैन र हामी जेनजीहरूले थाहा छैन उहाँले
मलाई संविधानै थाहा छैन भन्नुहुन्छ त। कसैले यो संविधानै फाल्ने भन्छन्, कसैले नफाल्ने भन्छन्, सोच्नै सकिरहेको छैन भन्दैछन्।
हो उहाँको जुन स्टेटमेन्टहरू छ त्यो अलिकति कन्ट्रोभर्सियल है। उहाँले जुन
लिडरसिप चाहिँ भएको तर पोलिटिक्स चाहिँ नबुझेको मान्छे हो कि जस्तो लाग्यो क्या।
होइन लिडरसिप पनि उहाँमा छैन। उहाँले आफ्नै टिमलाई नै अस्ति अलिकति अभद्र तरिकाको स्वभाव बोल्दै हुनुहुन्थ्यो है।
हामी नेपाल,
हामी नेपाल, उहाँमा न लिडरसिप छ, नमा हजुर नमा राजनीतिक चेतना छ, नमा राजनीतिक ज्ञान छ।
म नेता हो भन्दै हुनुहुन्थ्यो होइन?
होला उहाँमा एउटा सच्चा मनमा एउटा भलुन्टरिङ गर्ने जस्तो भन्नुभएको थियो, पानी बाँड्ने होइन, यसो बिस्कुट बाँड्ने, यसो भनौँ न कहीँ कतै गएर एकजनासँग पैसा लिएर अर्कोसँग पुऱ्याउने त्यो क्यापेसिटी उहाँमा होला। तर देशको राजनीति पानी बाँड्दैमा देशको राजनीति चल्दैन। हजुर
अनि तपाईँहरूको त्यो लिडर भन्ने क्या एकजनालाई मार्ने धम्की नै आयो भनेर गुमनाम भएको देखियो। हिजो मात्र फेरि अन्तर्वार्ता दिन आएछन् हाम्रो हिमालय टेलिभिजनमा।
हजुर मिराज ढुङ्गाना हजुर,
कता छन् ती युवा चाहिँ?
सायद उहाँ देश बनाउन भनेर निस्किनु भएको थियो। आजभन्दा देखेको हो उहाँलाई हामीले 6-7 तारिकमा, जब 8 सेप्टेम्बरमा यो आन्दोलन भयो त्योभन्दा 3-4 दिन अगाडिबाट उहाँ सामाजिक सञ्जालमा यो मुद्दालाई लिएर आउनुभएको थियो। तर उहाँ आन्दोलनमा आउनु भएन,
ए आन्दोलनमै आएनन्? अनि अहिले चाहिँ किन भागेका त आन्दोलनमा न?
उहाँ आन्दोलनको 2 दिन अगाडि जुन दिन आन्दोलन घोषणा भयो त्यो दिनबाट उहाँ गुमनाम हुनुहुन्छ। यतिसम्म कि उहाँले राखेको उहाँको टिकटकमा राखिएको उहाँको पोस्टहरू पनि डिलिट भएको थियो त्यति बेला। जब उहाँलाई सामाजिक सञ्जालमा जब उहाँप्रति मान्छेहरूले खोज्न थाले, खै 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 भन्न थाले, तब फेरि उहाँ आएर ओ मैले नै राखेको हो, मैले नै गरेको हो भन्ने कुरा प्रमाणित गर्नलाई उहाँले फेरि रिस्टोर गर्नुभएको थियो त्यो पोस्टहरू। बिचमा त उहाँ म हुँदै होइन, मलाई यसमा पर्नै छैन, हजुरहरू धन्यवाद, जे गर्नु छ गर्नुहोस्, मलाई मतलबै छैन भनेर उहाँले यही आफ्नो स्टेटमेन्ट दिएर
के कारण होला त्यो?
उहाँलाई नै थाहा होला। उहाँ भन्नुहुन्छ मलाई धम्कायो, उहाँ भन्नुहुन्छ मलाई ज्यानको थ्रेट छ। तपाईँलाई ज्यानको थ्रेट छ भने नेपालमा
अनि फेरि राष्ट्रिय टेलिभिजनमा जानलाई त थ्रेट हुँदैन रहेछ त।
अनि हामी त्यही कुरा गर्दैछौँ त। उहाँ भन्नुहुन्छ हामी देश बनाउँछौँ, तर कुखुराको मुटु बोकेर कसरी देश बनाउनुहुन्छ? हिम्मत चाहिन्छ।
कसले चलाइरहेका छ ती युवालाई चाहिँ? बालेनले हो?
कोही भन्छन् कुनै बाहिरी शक्तिबाट चलेको छ, कोही भन्छन् यहीँबाट चलेको छ। रहस्यमय छ, अनुसन्धानमै छौँ हामी अझै।
तपाईँलाई चाहिँ, तपाईँ पनि जेनजी युवा, त्यो समयमा विभिन्न युवाहरूले चाहिँ थ्रेड आयो, मार्नेसम्मको धम्की आयो भन्ने सुनियो क्या?
हजुर हजुर,
तपाईँलाई चाहिँ आयो कि आएन?
आएको थियो, आएको थियो।
तपाईँलाई नै आएको थियो? कस्तो खालको धम्की आउँदो रहेछ त्यो?
भेटेरै धम्की दिइँदो रहेछ कि अथवा म्यासेजमा दिइँदो रहेछ कि?
यस्तो हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि एउटा सानो एउटा फुटबलको गेम खेल्दै गर्दाखेरि पनि केही समूह बिचमा, एउटा फुटबलको लिग खेल्दै गर्दाखेरि पनि केही समूह बिचमा कसले जित्ने भन्ने कुरामा यति साह्रो प्रतिस्पर्धा हुन्छ। केही खेलाडीहरू मैदानमै नजाओस् भनेर भित्रभित्र राजनीति हुन्छ। भनेपछि एउटा साम्राज्य, एउटा देशको राजनीतिमा हेर्नुहोस्, त्यो कुराहरू सामान्य हो है। हामीले बुझ्नुपर्छ जेनजी मात्र यो राजनीतिको मैदानमा छैन, यहाँ वर्षौँदेखि कब्जा जमाएर बसेका राजनीतिक दलहरू छन्।
होइन, अब बोलिस् भने ज्यान जे पनि हुनसक्छ भन्ने खालको धम्की आयो कि के आयो, यो चाहिँ क्लियर गरिदिनु।
हजुर, यस्तो हो, केही फेक आइडीहरूबाट म्यासेजहरू आउँछ है, त नबोल, चुप लागेर बस, तँलाई ज्यानको माया प्यारो छैन, टाउको झोलामा शरीर खोलामा बनाइदिन्छु भनेर केही अन्जान व्यक्तिहरूबाट, अननोन सोर्सहरूबाट।
के भनेर आएको थियो? परिवारलाई पनि जोडेका थिए कि
छैन, त्यसरी मेरो परिवारलाई चाहिँ जोडेर आएको थिएन। म आफैलाई चाहिँ मेरो सोसियल मिडिया अकाउन्टहरूमा मैले केही स्टोरीहरूतिर पोस्ट गर्थेँ, केही भनौँ प्रोफाइलमा म पोस्ट गर्थेँ भने केही अज्ञात सोर्सहरूबाट, व्यक्तिहरूबाट।
व्यक्तिहरूबाट? अनि जस्तो अब क्या अबको यो जुन नयाँ नेतृत्व आएको छ, यो नेतृत्वप्रति तपाईँहरू खुसी हुनुहुन्छ?
छैन, छैन,
28 वर्षसम्मको युवाले उठाएको भनेर जेनजी आन्दोलन उठाउने, अनि 81 वर्षको कि 73 कि 81 वर्ष अरे हाम्रो अहिलेको प्रधानमन्त्री,
सायद उहाँ 75 प्लस नै हुनुहुन्छ होला।
जे हो 70 प्लसको एकजना महिला जो नेपालको पहिलो प्रधान न्यायाधीश पनि हुनुभएको थियो, सुशीला कार्कीलाई ल्याएर राख्नुभएको छ।
हजुर, सुशीला कार्की। हजुर,
उहाँले गरेको यो काम कारबाहीप्रति, उहाँले गरेको यो मन्त्री परिषद यो गठन,
छैन। पहिलो कुरा, हामीले जब यो आन्दोलन सुरु गरेका थियौँ, हाम्रो माग भनेको भ्रष्टाचारको अन्त्य थियो है। यो म मेरो युवा साथीहरूलाई, हाम्रो जेनजी साथीहरूलाई म एउटा प्रश्न सोध्न चाहन्छु। हामीले जे सोचेर सुरुवात भएको थियो, भले त्योभन्दा हामीले छुट्टै बाटोबाट हामी हिँड्नु पर्यो।
भ्रष्टाचारको अन्त्य भनेर सोच्नु भएको थियो होइन?
हजुर, हामी छुट्टै बाटोबाट हिँड्नु पर्यो, तर मेरो
सुरु भयो भन्छन् क्या हिजो अस्तिबाट भ्रष्टाचार।
सुरु भयो।
त्यो पोसाकमै चाहिँ नेपाल पुलिस र सशस्त्र प्रहरीको
म मेरो प्रश्न राख्न चाहन्छु है। यही जुन सरकारको गठन छ यसमा म सन्तुष्ट छु कि छैन भन्ने विषयमा मेरो प्रश्न यति छ कि 72 जना शहीद, राष्ट्रलाई 5000 करोडभन्दा माथिको क्षति, राष्ट्रको वर्षौँदेखि पुरातत्व एउटा इतिहास बोकेको राष्ट्रको संरचना, राष्ट्रको सम्पत्तिहरूको ध्वस्त, के हामीले एउटा हजुरबुवालाई हटाएर हजुरआमालाई सत्तामा राख्नको लागि गरेको हो यो बलिदान?
संरचनाहरू ध्वस्त। पक्कै पनि त्यो त
के जुन एकपटक सम्झौँ, सेप्टेम्बर 8 को साँझको समय जति बेला हाम्रा नेपाली साना साना स्कुल पढ्दै गरेका बच्चा बच्चीहरूलाई जब गोली मारेर छाती फुटेर त्यसरी, अनि त्यो दिन हामी एकपटक झलझली सम्झ्यौँ।
छाती फुटेका थिए, गिदी निस्किएका थिए। आज पनि दुईटा युवाहरूको खुट्टा काटिसकेका छन्, अपाङ्ग भएका छन्।
अनि के त्यो हामीले सुशीला कार्कीलाई प्रधानमन्त्री गराउन गरेको हो? होइन,
कसलाई बनाउन चाहनुहुन्छ तपाईँहरू प्रधानमन्त्री?
हामी युवा नेतृत्व चाहन्छौँ,
युवा नेतृत्व भनेको त्यही कालो चस्मा लगाउने, कपाल पाल्ने र कालो टोपी लगाएर ढलक्क ढल्केर बसन्तपुरतिर हाई हुई गर्दै हिँड्ने मेयर साहबलाई हो?
युवा नेतृत्व चाहन्छौँ। होइन, उहाँ मात्र हुनुहुन्न युवा, हामी पनि छौँ।
उहाँलाई भनेका थिए त धेरैले प्रधानमन्त्री बालेन शाह चाहियो, बालेन शाह चाहियो भनेर। आज
ठिक छ, उहाँको सपोर्टमा हुनुहुन्छ, उहाँलाई समर्थन गर्ने केही युवा साथीहरू हुनुहुन्थ्यो होला, तर सबैले नै उहाँलाई नै भन्ने थिएन। अरू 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 पनि हुनुहुन्छ, हाम्रो हर्क साम्पाङ हुनुहुन्छ, गोपी हमाल हुनुहुन्छ।
गोपी हमाल हुनुहुन्छ, सन्दुक रुइत हुनुहुन्छ।
इभन म त यति भन्छु कि जेनजीलाई समर्थन गर्नको लागि उमेर मात्र होइन, हामी कहाँ चुक्यौँ भन्दाखेरि यो सरकार बनाउँदै गर्दाखेरि हामीले प्रधानमन्त्री त्यस्तो व्यक्तिलाई लगेर राख्नुपर्ने थियो जसले यी ठुला दलका नेताहरूलाई ठिक ठाउँमा ल्याओस्। हिजोको दिनमा जो यो तीन दलका ठुला नेताका साथीहरू हो, जो उनीहरूकै वरिपरि घुम्ने मान्छेहरूलाई लगेर हामीले सिस्टममा हाल्नु नै हाम्रो सबैभन्दा ठुलो गल्ती भयो।
आज एक छत्र राज गर्न खोजिरहेका छन् बालेनले।
एकदमै
त्यो कुरा बुझ्नुभएको छ तपाईँहरूले?
बुझेको छौँ,
आफ्नै टिमका सबैजनालाई ल्याएर मन्त्री परिषदमा राखेका छन् र अन्तिममा गएर पार्टी खोलेर 75-77वटै जिल्लाबाट उम्मेदवार उठाएर बहुमत ल्याएर अनि त्यस पछाडि राज्य नै कब्जा गर्ने सोचमा छन् बालेन शाह।
बुझेका छौँ। हजुर, श्री 5 नआओस् भनेर आजभन्दा केही साल अगाडि श्री 6, श्री 7, श्री 8हरू आउनुभयो र श्री 6, श्री 7 र श्री 8ले वर्षौँ वर्षसम्म राज गर्नुभयो र अहिले तिनै 6, 7, 8लाई हटाउनको लागि श्री 9, श्री 10, श्री 11, श्री 12 जन्मिँदैछन् र सङ्केत यो सबै श्रीहरू मिलेर कहीँ कतै नेपाललाई एउटा डिक्टेटरसिपको शैलीमा लाँदैछन् कि भन्ने डर जसले राजनीति बुझेको छ, यो कुरा हामीलाई अवगतै छ।
अनि तपाईँहरू एउटा सङ्गठन बनाएर लाग्नुभयो होइन?
हजुर, थिएन, हामीसँग कुनै सङ्गठन थिएन।
सङ्गठन भन्दा पनि एउटा सङ्गठन पनि थिएन, युवाहरूलाई आह्वान गर्नुभयो, लाग्नुभयो,
हाम्रो जेनजी पुस्ताको जेनजी आन्दोलनको सबैभन्दा ठुलो गल्ती नै के भयो भन्दाखेरि सङ्गठन भएन। असङ्गठित तरिकाबाट यो आन्दोलनको सञ्चालन हुनु नै सबैभन्दा ठुलो गल्ती भयो।
त्यही भएर लिडर पनि पहिचान गर्न सकेनन् क्या कसैले पनि, को लिडर हो भन्ने थाहा भएन।
एकदमै एकदमै
तपाईँ पनि लिडर भनेर आउनुहुन्छ
लिडर हुनुहुन्छ हाम्रो सुदन गुरुङ लिडर हुनुहुन्छ। जब जेनजी आन्दोलनले गरेका राम्रा कामहरूको कुरा आउँछ, जब जेनजी आन्दोलनले गरेका पोजिटिभ कुराहरू आउँछ, तब उहाँ भन्नुहुन्छ मलाई अगाडि सारे त म के गरौँ। तर जब नेगेटिभ कुराहरू आउँछ, जब ती क्षतिपूर्तिको कुराहरू आउँछ, जब जेनजी आन्दोलनले जुन निम्ताएको जुन एउटा भनौँ न एउटा नेगेटिभ आउटकमको कुरा आउँछ, उहाँ पन्छिन खोज्नुहुन्छ।
अनि पन्छिने।
लिडरसिप यस्तो हुनु पर्यो, पोजिटिभ कुरा पनि हामीले गर्दा भएको हो, नेगेटिभ कुरा पनि हामीले गर्दा भएको हो।
तपाईँहरू एकत्रित भएर चाहिँ एउटा सङ्गठनै बनाएर अथवा कुनै पार्टी नै खोलेर जान किन डराइरहनु भएको छ?
हजुर, तयारी गरिरहेका छौँ, अन्तिम अन्तिम चरणमा छौँ, हामी तयारी गर्दैछौँ, अन्तिम चरणमा छौँ।
तयारी गर्दै हुनुहुन्छ। कस्ता मान्छे आउँछन् तपाईँहरूकामा पनि? फेरि त्यही पुरानै व्यक्तिहरू जो दाग लाएर अन्त टिकट नपाएकाहरू, अन्त चाहिँ विवादित भएकाहरू नै आउने त होला नि होइन?
हेर्नुहोस्, हामी सिधासिधी रूपमा भन्छौँ, हामीसँग केही एजेन्डाहरू छ है, म केही देखाउन पनि चाहन्छु। हामीसँग केही एजेन्डाहरू छ, कसरी देश चल्छ, कसरी सबै सिस्टम चल्छ, हामीले एउटा परिकल्पना गरेका छौँ। यस अन्तर्गत जोडिएर अगाडि बढ्न चाहने साथीभाइहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। हामी हेर्दैनौँ,
अनि यहाँ त दोस्रा मदन भण्डारी जन्मिएका छन्, मिराज ढुङ्गाना फेरि सार्वजनिक हुँदैछन् होइन?
हामी जोडिन्छौँ हरेकसँग। हजुर हजुर हजुर
अनि त्यस्ता त्यस्ता चाहिँ जस्तो निकोलस भूषालहरू लागिरहेका छन्, सोम शर्माहरू लागिरहेका छन्, अभियन्ताहरू लागिरहेका छन्, त्यस्ता त्यस्ता व्यक्तिहरू यहाँ देशमा स्वतन्त्र होनहार युवाहरू लागिरहँदा अनि तपाईँहरूलाई फेरि पत्याइदेला नि त जनताले।
हजुर हजुर। विकल्प के छ? म जुन साथीभाइको हजुरले
सबैजना म राम्रै गर्छु भनेर आएका छन् क्या आउन चाहिँ।
जुन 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 साथीभाइको हजुरहरूले नाम लिनुभयो अहिले, उहाँहरूको तत्कालै हिजो अस्ति नै एउटा कार्यक्रम मैले देखेको थिएँ। उहाँहरूको एजेन्डा हेरेँ, एजेन्डामा उहाँहरूले लेख्नु भएको छ बकैदा सङ्घीयता खारेज, सङ्घीयता खारेज हुनुपर्छ सरकार भन्दै उहाँहरू माग उठाइराख्नु भएको छ। तर उहाँहरूले जुन संस्था निर्माण गर्नुभएको छ, प्रदेशको प्रमुख, 1 नम्बर प्रदेश प्रमुख, 2 नम्बर प्रदेश प्रमुख, 3 नम्बर प्रदेश प्रमुख भन्दै घोषणा गरिराख्नु भएको छ।
यो त आला काँचा भइहाल्यो नि होइन?
कसरी उहाँहरूलाई नेपाली युवाहरू विश्वास गर्ने? उहाँहरूलाई सिस्टमको जरुरत छ, उहाँहरूलाई राम्रो सल्लाहकारको जरुरत छ, उहाँहरूलाई एउटा सङ्गठनको जरुरत छ। एउटा कुरा याद गर्नुहोस्, अभियान मान्छेमा अवेरनेसको लागि हो। अभियान र पोलिटिकल सिस्टम भनेको फरक कुरा हो। हेर्नुहोस्, यो कुरा हामी युवाले बुझ्नुपर्छ। अभियान भनेको कुनै एउटा टेम्पोररी इस्युको लागि, ठिक छ, हामी बानेश्वरमा छौँ, बानेश्वरको टोल सफा गर्नु पर्यो, हामी अभियान चलाउँछौँ, बानेश्वरको टोल सफा गर्छौँ, हाम्रो अभियान सक्यो, टेम्पोररी कुरा हो।
तपाईँलाई
राजनीतिक क्षेत्रमा यदि पोलिटिकल्ली नै एउटा लङ टर्म देशलाई कुनै लङ टर्मको लागि केही कुराहरू इम्प्लिमेन्टेसनको प्रोसेसमा जानु छ भने अभियानले हुँदैन। हेर्नु साथीभाइहरू, उनीहरू सिस्टमको कुरा गर्छ, संविधानको कुरा गर्छ।
पार्टी चाहिन्छ।
हामीलाई भनिसकेको छ केही दलका शीर्ष नेताहरूले जेनजी भनेका त आतङ्ककारी हुन्, जेनजी भनेका तपाईँको सिंहदरबार जलाउने जेनजीले नै हुन्, आतङ्क गर्ने जेनजीले नै हुन् भनेर त्यो ट्याग लगाइदिइसकेको छ। किन किन असङ्गठित तरिकाबाट हामी लाग्यौँ?
तपाईँलाई अब म यो कार्यक्रमको लगभग अन्तिम अन्तिममै पनि छु। यो हुँदै गर्दा जस्तो तपाईँहरूको अबको बाटो के, अबको बाटो के? फेरि यो नेतृत्वलाई फालेर युवाहरूले नै नेतृत्व गर्ने अथवा यो नेतृत्वको विकल्प खोज्ने अथवा फेरि त्यस्तै गरी सडकमा गएर विध्वंस मचाउने?
छैन, हाम्रो कुनै पनि सडकमा गएर विध्वंस निम्ताउने हाम्रो योजना छैन है। हामीले अहिले केही कानुनविद, केही संविधानविद, केही
राजनीतिज्ञ
राजनीतिकविदहरू, प्रोफेसनलहरूसँग बसेर कुरा गर्दै गर्दाखेरि हामी चाहिँ के निष्कर्षमा पुगेको छौँ भन्दाखेरि there are some things, केही चिजहरू छन् जुन अहिलेको हाम्रो संविधानमा काम गरिनुपर्नेछ, केही थपिनुपर्नेछ, केही हटाउनु पर्नेछ, या त एउटा बिल्कुलै एउटा नयाँ अन्तरिम संविधान लागू गर्नुपर्नेछ। अबको विकल्प यही नै छ। हेर्नुहोस्,
सक्नुहुन्छ तपाईँहरूले त्यो गराउन?
मलाई एउटा भन्नु, तपाईँ बाटोमा हिँडिराख्नु भएको छ है, तपाईँको माथिदेखि तपाईँको मजाले पानी परेको छ, तपाईँलाई छाता त चाहियो नि, न त तपाईँ रुझ्नु हुँदैन।
साथ दिन्छन् युवाहरूले?
तपाईँ यदि तपाईँको छातामै प्वाल छ भने तपाईँ पानी पर्दाखेरि छाता बोकेर हिँड्नु र नहिँड्नुमा के फरक छ? हाम्रो देशको छाता, राष्ट्रको छाता भनेको भोलिको दिनमा कुनै बाढी, आँधी, पहिरो, राजनीतिक एउटा उथल पुथल आउँदाखेरि जनतालाई संरक्षणमा राख्ने भनेको देशको संविधान हो है।
तपाईँहरू पनि फेरि
यसमा केही प्वालहरू छन् जुन हामीलाई टाल्नु छ।
विदेशी शक्तिहरूबाट परिचालित हो कि अथवा नेपाली कुनै ठुला दलहरूबाट यो जेनजी आन्दोलन मार्नको लागि अथवा सिद्ध्याउनको लागि परिचालित हो कि भनेर ती युवाहरूले शङ्का गर्छन् क्या?
सुन्नुहोस्, आजै सुशीला कार्कीको सरकारले राजीनामा दियोस्, नेपालका हरेक जनता आफ्नो टोलको टोल टोलमा जाउन्, सबै टोल टोलमा एउटा क्यामेरा जोडिदिउँ, एउटा ठाउँमा बसौँ, जनतालाई के चाहिएको छ सोधौँ। यदि हामी कुनै विदेशी एजेन्टबाट, हामी कुनै विदेशी देशबाट या कुनै शीर्ष नेताबाट परिचालनमा हुन्थ्यौँ भने हामी 8-10 जना मान्छे बसेर सल्लाह गरेर निर्णय गर्ने कुरामा विश्वास गर्थ्यौँ। तर भोलिको दिनमा हाम्रो एजेन्डा सक्सेसफुल हुँदै गर्दाखेरि, भोलिको दिनमा हामीले उठाएका कुराहरू सफल हुँदै गर्दाखेरि, भोलिको दिनमा यो सरकारै बनाउने कुरा हाम्रो हातमा आयो भने पनि हाम्रो पहिलो प्रश्न नेपाली जनतासँग हुनेछ, के चाहनुहुन्छ तपाईँहरू? के चाहनुहुन्छ तपाईँहरू?
बोलीमै सीमित त होइन नि यो कुरा।
होइन, होइन,
भोलि फेरि जनताले, यो जनता जुन युवाहरूले ती पुराना नेताहरूको तहस नहस बनाएर रातारात हेलिकप्टरमा भाग्न पर्ने, खोला खोला भाग्न पर्ने अवस्था बनाएको थियो, फेरि तपाईँको त्यो अवस्था नआउला भन्न सकिँदैन नि।
होइन, हामी कुनै पनि त्यस्तो स्थिति अहिले मजाले मजाले भोलिको दिनमा गल्ती गर्छौँ भने जनताले हामीलाई पनि छोड्दैनन्, त्यो कुरा हामीले बुझेको छौँ।
त्यो अवस्था आयो भने फेस गर्न तयार हुनुहुन्छ तपाईँ?
तर अहिलेको हाम्रो मुख्य यो जुन कुरा गर्दैछौँ यसमा अस्ति गल्ती त्यो भयो है, 8-10 जना मान्छेहरू बसेर जङ्गी अड्डामा बसेर गरेको निर्णय अलिकति नेपाली जनताले स्वीकारेका छैनन्, हामीले पनि स्वीकारेको छैनौँ।
किन आन्दोलन उठाउन सक्नु भएन त? फेरि पत्याएनन् जनताले?
आन्दोलन नै सबै कुराको समस्या होइन, समस्याको सल्युसन होइन।
के हो त त्यसो भए?
राजनीतिक समस्याको सल्युसन राजनीतिबाट नै निस्किनुपर्छ। भोलिको दिनमा यदि क्रान्तिको बाटोमा हिँड्नुपर्छ भने पनि हामी तयार छौँ, तर अहिलेको लागि हामी राजनीतिक समस्याको समाधान हामी राजनीतिक बाटोबाट नै हामी खोज्दैछौँ।
अदृश्य शक्तिले हाइज्याक गरे क्या तपाईँका मुद्दाहरू।
हजुर, यो कुरामा हामी सबैले बुझेको छौँ, देखेको छौँ, हाइजेक गरेको नै हो।
जेनजी आन्दोलन उठाउने एउटा भए, जस लिने एउटा भए क्या।
हजुर
अहिले मन्त्रीको अफर भइरहेको छ अरे, पैसाको चलखेल भइरहेको छ अरे।
हजुर
हिजो अस्ति मात्रै चाहिँ नेपाल प्रहरी सशस्त्र प्रहरी विवादमा आइसके।
हजुर, त्यो न्युज पनि हामीले छ्यापछ्याप्ती देख्न पाइसकेका छौँ।
अनि तपाईँहरूले यसकै लागि यो आन्दोलन उठाउनु भएको हो? यत्रो चाहिँ सार्वजनिक संरचना ध्वस्त भए, 72 जनाको ज्यान गयो।
बिल्कुल होइन, मैले अघि पनि भने 72 जनाको ज्यान, राष्ट्रलाई 5000 करोडभन्दा माथिको क्षति, राष्ट्रको अकुत सम्पत्तिहरू नष्ट, यसको लागि चाहिँ हामीले गरेका होइनौँ। हामी फेरि हाम्रो सम्बोध मागहरू यदि हामी समय कुर्दैछौँ, हाम्रा मागहरू यो हुन् भनेर हामीले सरकारलाई दबाब र जानकारी दुवै दिइरहेका छौँ र यदि ती मागहरू सम्बोधन हुँदैन, पुरा हुँदैन भने हामी क्रान्तिको बाटोमा हिँड्नको लागि पछि चाहिँ हट्ने छैनौँ।
अन्तिम प्रश्न तपाईँहरूलाई, जब यो आन्दोलन सकियो नेताहरूको भागाभाग भयो, नेताहरू को कहाँ छन्, कुन अवस्थामा छन् भन्ने कुरा यहाँ गुमनाम थिए।
हजुर हजुर हजुर
तपाईँहरूको माग चाहिँ ती नेताहरूलाई जो उच्च पदमा पुगेका थिए, जो मन्त्री बनेका थिए, जो प्रधानमन्त्री बनेका थिए, जो पूर्व थिए, जो बहालवाला थिए, ती व्यक्तिहरूलाई पक्राउ गरेर कारवाही गर्ने थियो कि केही दिन गुमनाम गराउने अनि फेरि उग्र बनाएर सार्वजनिक गराउने योजना थियो?
हजुर हजुर। यस्तो हाम्रो योजना कुनै सिधासिधी रूपमा भन्नुपर्दा हाम्रो योजना चाहिँ कुनै मन्त्रीको घरमा आगो जलाउने पनि थिएन है। हाम्रो योजना कुनै मन्त्री प्रधानमन्त्रीलाई देश छोडेर लखट्ने पनि थिएन। स्पेसली हाम्रो भन्दा पनि मेरो र मेरो साथीभाइहरूको टिमको। अझै हामी त अझै यो भनेको थियौँ कि पहिलो दिनदेखि हामी भ्रष्टाचार विरोधी अभियान र आन्दोलनमा छौँ भने हामी अख्तियार बाहिर गएर हामी आन्दोलन गरौँ। हामी किन माइतीघर जाने, हामी किन संसद भवन जाने, हामी त्यहाँ गएर दबाब दिउँ। हामी सिस्टमेटिक तरिकाबाट जान खोजिरहेको थियौँ र भइहाल्यो, सबै नहुनुपर्ने कुरा भइहाल्यो। मेरो एउटा प्रश्न म गर्छु, हिजोको दिनमा जुन समूहले गएर भ्रष्टाचारको अन्त्य गर्छु भन्दै घर घरमा आगो लगाउनु भयो, तपाईँहरूले किन डबल स्ट्यान्डर्ड गेम खेल्नुभयो?
आज तपाईँहरूले जसलाई चाहिँ भ्रष्ट भ्रष्ट भनेर इङ्गित गर्नुभएको थियो, जसको नाम आइरहेको थियो व्यापक सामाजिक सञ्जालमा, उनीहरू त केही दिन पछाडि त खुलेआम उग्र भाषण गर्दै डुलिरहेका छन्।
डुलिराख्नु भएको छ।
तपाईँहरूले खोजेको यही हो?
होइन, बिल्कुलै होइन।
के खोज्नु भएको? उहाँहरूलाई के हुनपर्ने हो?
अनुसन्धानको दायरामा उहाँहरू पुग्नुपर्ने हो है।
उहाँहरूको फाइल किन खुल्दैन? उहाँहरूलाई किन अनुसन्धान गरिँदैन?
उहाँहरूको जुन विगतमा जुन उहाँहरूप्रति जुन अदालतमा मुद्दाहरू, भ्रष्टाचारका मुद्दाहरू जुन लागेका थिए, तिनी मुद्दाहरू खोलिनुपर्ने हो। तिनी मुद्दाहरूमा अनुसन्धान एउटा विशेष टोली बनाएर अनुसन्धान सुरु गरिहाल्नुपर्ने हो र यदि उहाँहरू त्यसमा दोषी ठहरेको खण्डमा कानुनी कारवाही गर्नुपर्ने हो। हाम्रा माग यति हुन् अहिलेको लागि।
जाँदा जाँदा युवाहरूलाई के आह्वान गर्न चाहनुहुन्छ अन्तिममा?
हामी नेपाली युवा बिग्रिनुको कारण कहाँ हो भन्दाखेरि हाम्रो देशमा अवसरहरू कम छन्। अवसर कम हुनुको कारण के हो भन्दाखेरि देशमा अस्थिरता छ। देशमा कुनै एउटा राम्रो व्यक्ति आएर म काम गर्छु, देश बनाउँछु, देशमा इन्फ्रास्ट्रक्चर दिन्छु भन्दै गर्दाखेरि पनि काम गर्ने माहौल छैन। कारण के? हामी बिक्छौँ है।
बिकाउ भए
हामीलाई भोलि कसरी म लन्च खाने, साँझ कसरी डिनर खाने, हामीलाई समस्या त्यहाँ छ। यो कुराबाट हामी माथि उठौँ। भले म 7 दिन भोको बस्नु परोस्, तर मेरो देश 700 वर्षसम्म पेट भरेर खान पाओस्। भले म 10 दिनसम्म दुःखमा बाँच्नु परोस्, मेरो देश 10 हजारौँ वर्षसम्म अमर रहोस्। नेसनलिजमको भाव हामी युवामा कम देखिएको छ है। राष्ट्रियताको भाव हामी युवामा अहिलेको हामी युवाहरूमा बिल्कुलै छैन। त्यो भाव हामीले जगाउनु पर्ने छ। राष्ट्र के हो, राष्ट्रियता के हो, यसको बारेमा हामीले अध्ययन गर्नुपर्ने छ। नेपालको इतिहास के हो, हाम्रो राष्ट्रले बोकेको इतिहास के हो, एउटा नेसनालिटी नै टपमा राख्नुपर्ने बेला आएको छ। र म मेरो अरू युवा साथीहरूलाई पनि यही सन्देश दिन चाहन्छु, यदि हामीले अहिले जागेर हामी अघि बढेनौँ भने इतिहासले हामीलाई धिक्कार्नेछ। मौका थियो किन गरिनस् भनेर हामीलाई इतिहासले नै धिक्कार्नेछ।
हुन्छ। यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।